श्रीमद् भागवतमा 18,000 श्लोकहरू छन्। त्यो श्लोक मध्य प्रथम श्लोक अनि त्यो श्लोकको अन्तर्गत अगाडि बढ्दाखेरि 88,000 ऋषिहरूको प्रश्न। नैमिषारण्य क्षेत्रमा बसेर 88,000 ऋषि भनेको को हो भयो हेर्नु त, जसले आफ्नो उमरमा 14वटा इन्द्र बदलेको हेरिसक्यो, जसले आफ्नो उमरमा सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग पनि हेरिसक्यो, तर भगवान प्राप्ति भएन, कृष्णको दर्शन भएन। अब मनमा उत्कण्ठा जगेछ कि अब त कृष्णको दर्शन गर्न छ, अब त कन्हैयाको प्राप्ति गर्न छ, त्यसको लागि के गर्न पर्यो भन्ने प्रश्नको उत्तर श्रीमद् भागवतमा सुतजी महाराज गर्दै हुनुहुन्छ। श्रीमद् भागवत कथाको रसपान हामीले गरेर हामी पनि कृष्णको नजदिक जान सकिन्छ, कृष्णको दर्शन गर्न सकिन्छ, कृष्णलाई मिल्न सकिन्छ, कृष्णको हात पकड्न सकिन्छ, कृष्णको मधुर्य बाँसुरी बजाएर प्रगट्य भएको साक्षात्कार श्रवण गर्न सकिन्छ हजुर। तर के गर्न पर्छ? भगवानले भन्नुहुन्छ, निर्मल मन जन सो मही पावा, मोहि कपट छल छिद्र न भावा। निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। भगवान भन्दै हुनुहुन्छ कसले मलाई पाउन सक्छ भन्दाखेरि जसको मन निर्मल हुन्छ। कस्तो हुन्छ भनिबक्सियो त? निर्मल। अब हाम्रो मन कस्तो छ त? अर्काको कुरा काट्ने, अरूलाई तल खसाल्ने, हैन? जहिलेसम्म छिमेकीको कुरा काटिँदैन तहिलेसम्म खाएको पच्दैन। कसरी भगवानको प्राप्ति गर्ने भन्नु त? ल एकचोटि भन्नु त जय श्री कृष्ण। जोडसित भन्नु न जय श्री कृष्ण।
जय श्री कृष्ण।
हाम्रो बेहोरा कस्तो छ भन्दाखेरि एकदमै खराब छ। चुगली नगरिकन, कुरा नकाटिकन खाएको पच्दैन। यस्तो मान्छेले त भगवानको दर्शन कसरी गर्ने? भगवान भन्दै हुनुहुन्छ निर्मल मन जन सोमही पावा, मोही कपट छल छिद्र न भावा। मनमा कपट छ भने, छल छ भने, छिद्र छ भने, मनमा विकारहरू छ भने, काम, क्रोध, मद, लोभ र अहंकार छ भने म त मिल्दैन है भनेर भगवानले भनिबक्सियो। बोले किन? बोले जहाँ राम छ त्यहाँ काम छैन, जहाँ काम छ त्यहाँ राम हुँदै हुन्न। जहाँ काम वासना छ, काम, क्रोध, मद, लोभ, अहंकार, ईर्ष्या, अभिमान भरिएको छ, मनमा विकार छ, निर्मल छैन, त्यसको जीवनमा भगवान कहिले पनि आउनुहुन्न है। जति भजन गर्नुहोस्, जति माला घुमाउनुहोस्, केही फरक पर्दैन। तर हामीले अब आफूलाई बदल्न पर्यो। के गर्न पर्यो? अहिले हाम्रो उमेर कति भयो? अब 30, 40, 50, 60 वर्ष पुगिसक्यौँ। अब पनि हामी नबदले त कहिले बदल्ने? अब त बदल्नै पर्छ। किन? किनकि हाम्रो जन्म किन भएको? कृष्ण प्राप्तिको गर्नलाई, भगवानको दर्शन गर्नलाई हामीले यो शरीर पाएको हो। यो शरीर घरद्वार बनाउनको लागि होइन, प्रपर्टी ब्याङ्क ब्यालेन्स एकत्रित गर्नलाई होइन। हामीले यो शरीर किन पाएको? हामीले यो शरीर पाएको भगवत प्राप्त गर्नको लागि।
कृष्णसँग प्रेम प्रकट गर्नको लागि, कृष्णलाई आफ्नो बनाउनको लागि, हामी आत्मादेखि परमात्मा, नरदेखि नारायण, जीवदेखि शिव हुनको लागि हामीले मनुष्य शरीर पाएको हो महाराज। ल भन्नु त जय श्री कृष्ण। तर हामीले हाम्रो शरीर केमा भुलाउँदैछौँ? दुनियाँदारीमा, सांसारिक वस्तुमा हाम्रो जीवनको समय व्यतीत हुँदैछ। तर एक दिन हामीले पछ्ताउनेछौँ। जब पछ्ताउनेछौँ त्यतिखेर त समय नै हुँदैन, के गर्ने के भन्ने कसलाई। त्यही भएर एउटा एकदम राम्रो भजन छ हिन्दीमा, कति राम्रो छ, मलाई सुनाइदिउँ। जीवन ये अनमोल रे, माटी में न रोल रे, जीवन ये अनमोल माटी में न
मोल रे रोल रे,
जीवन ये अनमोल रे, माटी में न रोल रे, जीवन ये अनमोल माटी
में न रोल रे।
ओ अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं, अब तो मिला फिर न मिलेगा,
कभी नहीं कभी नहीं कभी
नहीं। ओ अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं, अब तो मिला फिर न मिलेगा, तालीको सेवा गर्दै जय हो।
कभी नहीं कभी नहीं।
दुईटै हातले, दुईटै हात उठाएर तालीको सेवा गर्दै जय हो। जय हो। तू बुलबुला पानी का, मत कर जोर जवानी का, तू बुलबुला मत कर जोर जवानी तू बुलबुला पानी का, मत कर जोर जवानी का, तू बुलबुला पानी का, मत कर जोर जवानी अच्छी कमाई कर ले बंदे, पता नहीं जिंदगानी का, अच्छी कमाई कर ले रे बंदे, पता नहीं जिंदगानी का।
पानी का, का, का।
तो सबसे मीठा बोल रे, सबसे
मीठा बोल रे,
सबसे मीठा बोल रे,
सबसे मीठा बोल रे,
नहीं लगता कुछ मोल रे, नहीं लगता
कुछ मोल रे।
ओ अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं, अब तो मिला है
फिर न मिलेंगे, कभी नहीं कभी नहीं कभी
नहीं, अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं, अब तो मिला है
फिर न मिलेंगे, कभी नहीं कभी नहीं कभी नहीं।
यो जीवन यति अनमोल छ, हेर्नुहोस्, एकचोटि हजुरले पाइबक्सेछ, अब अर्कोचोटि पाइँदैन। कि पाइन्छ? पाइन्छ र? हाम्रो हजुरबा जानुभयो आउनुभयो भन्नु त? हाम्रो हजुरबाको पनि बुवा जानुभयो आउनुभयो, हाम्रो आमा बुवा पनि बित्नुभयो होला, आउनुभयो? आउनु भएन। हामी पनि एक दिन जानेछौँ संसार छोडेर, आउनेछौँ कि आउनेछौँ? थाहा छ, तर फेरि थाहा भए पनि हामीले आफूलाई कहिले पनि सुधार्ने कोसिस गरेका छैनौँ। बडे भाग्य मानस तन पावा, सुर दुर्लभ शव ग्रन्थ गावा। यति भाग्यले हामीले यो शरीर पाएको, हामीले यत्तिकै बर्बाद गर्ने होइन, अब त गर्ने होइन। अब हाम्रो यो महायज्ञपछि हाम्रो जीवन बदल्नेछ। के हुनेछ? पक्का? त्यो जीवन जीवनैको कस्तो जीवन, जो जीवनमा कृष्णको प्रेम नपाएको, कृष्णको दर्शन नपाएको जीवन, कृष्णको सानिध्य नपाएको जीवन, कृष्णको साक्षात्कार नपाएको जीवन, त्यो जीवन त होइन नि।
खालि परिवार पाल्ने, घर टप्परमा घर परिवारमा बस्ने, परिवार पाल्ने, कमाउने दमाउने गरेर त भएन, त्यो त एउटा जानवरले पनि गर्छ नि। हामी मनुष्य भगवानले बनाएका छन्। मनुष्यको परम धर्म के हो? भगवत प्राप्ति गर्न। भगवत प्राप्ति गर्न हाम्रो परम उद्देश्य हो। त्यो उद्देश्यको सफल बनाउनको लागि श्री वेदव्यासजी महाराजले 4 श्लोकी भागवतलाई 18,000 श्लोकमा परिवर्तन गरेर श्रीमद् भागवत महापुराण लेखेर यो सृष्टिमा, यो संसारमा, यो ब्रह्माण्डमा राखिदिनु भयो। किन? किनकि कलियुगको मनुष्यहरूलाई पढ्ने समय हुँदैन, यिनीहरू बिजी हुन्छन्। तर भागवत महापुराण सप्ताह महायज्ञमा दिव्य पशुपति मनोकामना सिद्धि संकट मोचन महायज्ञमा गएर भगवत महापुराण, श्रीमद् भागवत महापुराण सुनेर कथालाई अनुसरण गरेर यज्ञको लाभ लिएर, यज्ञको आशीर्वाद लिएर आफ्नो जीवन मंगलमय बनाउन छ भनेर श्री वेदव्यासजीले लेखेर राखिदिनु भएको। श्रीमद् भागवत हर कोही मनुष्यले पनि सुन्न सक्दैन। यत्रो ठुलो यज्ञ महायज्ञमा भगवानले जसलाई कृपा गर्छन्, भगवानले जसलाई कृपा गरेर पठाउँछन् त्यही नै आउन सक्छ हजुर, अरू कोही आउन सक्दैन। यसको लाभ लिन भनेको त धेरै ठुलो कुरो हो। यस्तो मनोहरम यज्ञमा देवी देवताहरू आएर रमण गर्छन् महाराज। हजुरहरू त बिहानदेखि 4 बजेदेखि राति 9 बजेसम्म, 10 बजेसम्म, 12 बजेसम्म हजुरहरू रमण गर्नुहुन्छ होला, तर रात्रिकालीनमा यहाँ चमत्कार भइरहेको हुन्छ यस्तो यज्ञ मण्डपहरूमा। अब श्रावणको महिनामा, श्रावण महिनामा एक लोटा जल चढाएको फल 1000 लोटा चढाएको बराबर हुन्छ। श्रावण महिनाको यस्तो दिव्य अलौकिक महिमा छ। त्यो श्रावण महिनामा, जो श्रावण महिनामा चाहिँ नि हजुरहरू एक बार परिक्रमा, एकचोटि परिक्रमा लिएको फल 1000 चोटि लिएको फल पाउनुहुनेछ। यस्तो दिव्य श्रावण महिनामा, शुद्ध महिनामा, अलौकिक महिनामा, शिवप्रिय महिनामा, मासमा दिव्य अलौकिक महायज्ञ संकट मोचन महायज्ञमा आएर यज्ञको दर्शन, शिवको दर्शन, शिवलिङ्गको दर्शन, अनेक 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 दिव्य अलौकिक भगवत रूपी स्वरूपहरूको दर्शन पाएर तपाईको जीवन होइन, तपाईको परिवार पनि होइन, तपाईको 7 पिँढीहरू आज तर्दैछन् महाराज, तर्दैछन्। यो शान्तिनो कुरो होइन हजुर, यसलाई गम्भीरताले लिन पर्छ। यस्तो मौका श्रावण महिनामै पाइन्छ भन्ने छैन। त्यो यसलाई अनुसरण गरौँ, आफ्नो सहपरिवारलाई लिएर आउँ, आफ्नो इष्ट मित्र नाता गोताहरूलाई पनि बोलाएर यो यज्ञको लाभ दिलाउँ। किनकि धर्म कर्म चाहिने एक्लै होइन, आफ्नो सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूसँग मिलेर गर्नुपर्छ महाराज। ल भन्नु त जय श्री कृष्ण। आवाजै आएन त, एकचोटि भन्नु त जय श्री कृष्ण।
जय श्री कृष्ण।
भागवत महापुराण सुनेपछि त भगवानसँग प्रेम पनि हुन्छ, कृष्णसित प्रेम भइहाल्छ। अब तपाईहरूलाई म आजदेखि सुनाउँदैछु श्रीमद् भागवत। ल भन्नु त श्रीमद् भागवत महापुराणको, पशुपतिनाथ भगवानको, संकट मोचन महायज्ञको,
जय हो। जय हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। ल भन्नु त, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। ल अब भागवत सुरु भयो। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन।
तालीको सेवा गर्दै है, जय हो। जय हो।
श्री राधे। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन।
तालीको सेवा गर्दै हरि।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, हरि लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, हरि लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन।
हरे नारायण नारायण भज पराणी,
नारायण नारायण
भज पराणी, एक दिन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, एक दिन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, एक दिन मरेपछि हुन्छ खरानी।
हरि बोल।
जय हो।
जय हो।
नारायण नारायण भज परानी, एक दिन यो शरीर हुन्छ खरानी। नारायण नारायण भज परानी, एक दिन यो शरीर हुन्छ खरानी। श्री राधे। जय हो। नारायण नारायण भज खरानी, एक दिन यो शरीर हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर एक दिन हुन्छ खरानी। हरि यो शरीर एक दिन हुन्छ खरानी। हरि यो शरीर एक दिन हुन्छ खरानी।
भागवत महापुराणको
जय हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। श्रीमद् भागवत महापुराणमा 18,000 मन्त्र श्लोकहरू छन्। उन मन्त्रमा यो श्लोक सर्वप्रथम श्लोक, यसको मतलब के हो त हामीले बुझ्न पर्छ। सच्चिदानन्द रूपाय, सत्य चित्त आनन्द। सत्य भनेको के हो भन्दा कहिले पनि समाप्त नहुने, अजर अमर अविनाशी। ल हेर्नु त, अब यो शरीर सत्य हो त? भन्नु न, यो शरीर सत्य हो? होइन नि। हाम्रो त्यो घर सत्य हो? होइन। हाम्रो श्रीमान सत्य हो? होइन। अब बीचबीचमा दिदीले भन्दै हुनुहुन्छ श्रीमानको नाम नलिनु है, त्यो त बेकारको मान्छे। जस्तो भए पनि श्रीमान श्रीमान नै हो। श्रीमान भनेको पति परमेश्वर हो। हेर्नुहोस्, ल भन्नु त जय श्री कृष्ण। अलि जोरसित भनिबक्स्यो न।
जय श्री कृष्ण।
श्रीमान सत्य होइन, श्रीमती सत्य होइन, यो संसार यो सृष्टि सत्य होइन, हामीले हेरिरहेको यो वनस्पतिहरू यो सत्य होइन। सत्य भनेको के हो भन्दाखेरि सत्यम परम धीमहि। सत्य भनेको त केवल कृष्ण हो। कसरी यो संसार, यो सृष्टि, यो सूर्य, यो चन्द्रमा, यो तारा, यो आकाश, यो पृथ्वी, यो माटो, यो धरती, यो वनस्पति, यो हावा, यो पानी, यो अग्नि, यो समुद्र, यो जल, यो थल सबै समाप्त हुनेछ, तर एउटा केवल कृष्ण हाम्रो ठाकुरजी, मेरो भगवान, मेरो मधुसूदन, मेरो गोविन्द प्रलय भएपछि पनि पानीको माथि शेष शय्यामा विराजमान भएर निवास गर्नुहुनेछ। सत्य केही पनि होइन, सत्य भनेको त केवल कृष्ण गोविन्द हरि। तपाईले भन्नुहुन्छ कसरी त्यो सत्य छ? म तपाईलाई स्पष्ट गर्दैछु। तपाईले सुनारको दोकानबाट गएर एउटा सुनको इँटा लिएर आउनुभयो। के लिएर आउनुभयो? सुनको इँटा। अनि त्यो सुनको इँटा लिएर आएर हजुरले घाँटीमा लगाउने मङ्गलसूत्र बनाउनु भयो। के बनाउनु भयो? अनि पोतेमा लगाउने दिव्य सुनको गहना बनाउनु भयो। अङ्गुलीमा, अङ्गुठामाहरूमा लगाउने अङ्गुठी बनाउनु भयो। कानमा लगाउने बाली बनाउनु भयो। नाकमा लगाउने फुली बनाउनु भयो, होइन र? तर पहिला पनि त्यो सुन थियो, हातमा लगाए पनि त्यो सुनै रह्यो, कानमा लगाए पनि सुनै रह्यो, घाँटीमा लगाए पनि सुनै रह्यो, कि रहेन? सुनै रह्यो नि। तपाईले किनेर लिएर आउँदा पनि सुन थियो, त्यसको टुक्रा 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 गरेर अङ्गुठी, मङ्गलसूत्र, बाली फुली बनाउँदा पनि त्यो सुन नै रह्यो। एक दिन तपाईको मन भरियो सुन लगाउँदा लगाउँदा, हेर्नुहोस्, सुन लगाउँदा लगाउँदा तपाईको मन भरियो। मन भरिएपछि तपाईले के गर्नुभयो? अङ्गुठी सङ्गुठी, कानको बाली फुली सबै पोतेहरू निकालेर एउटा ओखलमा राखेर डन्डाले पिट्न पिट्न सुरु गर्नुभयो, कुट्न सुरु गर्नुभयो। हेर्नु त, अब त्यो कुटेपछि त्यो सुन तपाईले फुली, बाली, अङ्गुठी, हातमा लगाउने बाला, घाँटीमा लगाउने मङ्गलसूत्र, पोतेहरूबाट सुनलाई कुचेपछि, कुटेपछि त्यो बिग्रेपछि पनि त्यो सुनै नै रह्यो, के रहेन भन्नु त? सुनै रह्यो नि। त्यो किनेर लिएर आउँदा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउँदाखेरि पनि सुन थियो, आफ्नो शरीरमा अङ्गमा लगाउँदा पनि सुनै थियो। अब त्यसलाई एउटा ओखलमा राखेर कुटेपछि बिग्रियो, बिग्रे पनि सुनै नै रह्यो, के रहेन? हो। जब त्यो सुन चाहिँ नि पहिला किन्दा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउने श्रृङ्गारहरू बनाउँदा पनि सुनै थियो, लगाएर हामी हिँड्यौँ संसारमा, लगाएर हिँड्दा पनि सुनै थियो।
अब त्यो ओखलमा कुटेपछि त्यसलाई बिग्रेपछि त्यो सुनै रह्यो। त्यस्तै यो संसार, यो सृष्टिमा भगवान मेरो ठाकुर यो सृष्टि बन्दा अगाडि पनि सत्य हुनुहुन्थ्यो, बनेपछि पनि सत्य हुनुहुन्छ, बिग्रेपछि संसार समाप्त भएपछि प्रलय भएपछि पनि मेरो भगवान अजर अमर अविनाशी नै रहनेछ। ल भन्नुहोस् त जय श्री कृष्ण, जोडसित भन्नु न महाराज। सत्य भनेको यो कहिले पनि खतम नहुने। चित्त भनेको प्रकाश, जसलाई प्रकाशको जरुरत नपरोस् त्यो को हो भनेको भगवान नै हो। किन? किनकि मनुष्यलाई राति भएपछि लाइटको आवश्यकता हुन्छ, अँध्यारो भएपछि बत्तीको आवश्यकता हुन्छ, बत्ती गएपछि टर्चको आवश्यक हुन्छ, मोमबत्तीको आवश्यक हुन्छ। तर मेरो भगवान, मेरो कन्हैया, मेरो गोविन्दलाई कहिले पनि लाइटको, प्रकाशको जरुरत परेन। किन? किनकि रात्रि 12 बजे भगवान श्री कृष्ण जन्म लिनुभयो। अँध्यारो पक्षमा जेलमा राति 12 बजे प्रकट हुँदा पनि मेरो भगवान रात्रि प्रकट हुनुभयो, हुँदाखेरि त्यहाँ उज्यालो नै उज्यालो भयो। किन? किनकि कोटि सूर्य समप्रभ, भगवान मेरो ठाकुर मेरो गोविन्दको शरीरमा करोडौं सूर्य विराजमान छ। हेर्नु त, हाम्रो भगवानको भित्र कतिवटा सूर्य छन्? कोटि सूर्य समप्रभ, करोडौं सूर्यहरू भगवान मेरो गोविन्दको, हरिको, नारायणको भित्र विराजमान छ। भगवान जहाँ जानुहुन्छ त्यही प्रकाशी प्रकाश भइहाल्छ महाराज। ल भन्नु न जय श्री कृष्ण। त्यही भएर हाम्रो जीवनमा उज्यालो चाहिन्छ भने कृष्णलाई आफ्नो हृदयमा बसालिहाल्नुहोस्। तपाईँको जीवनमा कहिले पनि अँध्यारो हुँदैन, कहिले पनि अँध्यारो हुँदैन महाराज, कहिले पनि अँध्यारो हुँदैन। एकचोटि लिएर भगवानलाई आफ्नो हृदयमा बसाउनुहोस्। सत्य चित्त आनन्द, आनन्द भनेको खुसी। खुसी कहिले हुन्छ? जहिले तपाईँको शरीर, मन, चित्त राम्रो हुन्छ। अब मन चित्त राम्रो गराउनलाई के गर्न पर्यो? कृष्णलाई आफ्नो हृदयमा बसाल्न पर्यो। तर हृदयमा कसरी बस्ने? अब यो मनमा कसरी बस्ने? यो मनमा त हामीले संसारका वस्तुहरू बसालेका छौँ। अब यो मनमा संसारका वस्तुहरू बसेका छन्, अब कसरी भगवानलाई बसाल्ने? खाली त छैन नि, यसलाई खाली गर्न पर्यो। कसरी खाली गर्ने? भगवानको भजनले, भगवानको कीर्तनले, भगवानको कथाले आफ्नो मनमा लुकेका बसेका काम, क्रोध, मद, लोभ, अहंकारलाई निकालेर बाहिर फालिदिने। कसरी? भगवानको कीर्तनमा ताली बजाउँदै, नाच्दै, ठुम्का लगाउँदै गरेपछि मनमा अड्केर बसेका काम वासनाहरू, क्रोधहरू, नाना प्रकारका दुनियादारीका संसारिक विषय वासनाहरू आफै झरी झरी जानेछन्, आफै निस्केर जानेछन्, आफै भागेर जानेछन् महाराज। त्यही भएर त भन्छन् भक्तहरूले, किनकि मन हाम्रो वशमा हुँदैन। यो मनलाई वशमा गर्नको लागि के गर्न पर्छ? भगवानको कथा सुन्न पर्छ। त्यही भएर भगवानको भक्तले भन्छ, यो मन बडा चञ्चल छ, यो मन बडा चञ्चल छ,
चल छ
यो मन बडा चञ्चल छ, यो मन चञ्चल,
बडा चञ्चल छ,
यो मन बडा चञ्चल छ,
यो मन बडा चञ्चल छ।
यो मन बडा। यो मन यति चञ्चल छ कि प्रभु तपाईको भजन कसरी गर्ने, कसरी गर्ने?
यो जति तपाईको भजन गर्यो त्यति नै मचलिरहेको हुन्छ। अब म यहाँ कोटी दिव्य महायज्ञमा, संकट मोचन महायज्ञमा आएर बसेको त छु, तर यो मन मेरो यहाँ छैन। किन छैन? किनकि यो मन मेरो वशमा छैन। जति हजुर भगवानको नाम लिइराखेको छु प्रभु, त्यति नै मेरो मन यो मचलिरहेको छ, हल्लिरहेको छ। म यहाँ बसेछु तर यो मन छैन, शरीर मेरो यहाँ पण्डालमा छ, यज्ञशालाको दिव्य प्राङ्गणमा छ, तर यो मेरो मन यता उता भट्किरहेको छ। अब यसलाई के गर्ने? मनलाई सुधार्न छ भने, मनलाई आफ्नो काबु गर्न छ भने यसलाई भजनमा लगाउन पर्छ, भगवत कथामा लगाउनु पर्छ। आज मचलिन्छ, भोलि मचलिन्छ, तर भगवानको कथामा लगाउँदा लगाउँदा एक दिन यही मनले के भन्छ भन्दाखेरि भजन गर न, बस न भनेर आवाज दिन थाल्छ महाराज। श्रीमद् भागवत महापुराणको पहिला श्लोकमै त्यही लेख्यो, सच्चिदानन्द। आनन्द भनेको के हो? खुसी। त्यो खुसी कसरी हुन्छ? यो संसारमा त कोही मन दुखी, कोही तन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी, सुखी कृष्ण के दास। यो संसारमा त कोही सुखी नै छैन। अब तपाईले भन्नुहुन्छ होइन महाराज हामी सुखी छौँ, हामी त शरीरबाट सुखी छौँ। तपाईको शरीर सुखी छ भने तपाईको भित्रको मन सुखी छैन। अब तपाईले भन्नुहुन्छ होइन महाराज हाम्रो शरीर पनि सुखी छ, मन पनि सुखी छ। त्यसो भए तपाई धन बिनु रहत उदास। अब हाम्रो छिमेकीको घरमा नयाँ मोटर गाडी आयो, हाम्रो घरमा मोटरसाइकल छ, दुखी भइहाल्छ मन, हुँदैन? हाम्रो घरमा पनि कहिले मोटर गाडी आउने, कहिले कार आउने भनेर दुखी हुन्छ नि मन। अब छिमेकीको घरमा कार आयो, हाम्रो घरमा कारै छैन, अतै थोत्रो पुरानो मोटरसाइकल लिएर कति उफ्रिने, कति दुग्रिने। अब छिमेकीको घरमा कार आउँदाखेरि हाम्रो मन दुख्छ। त्यही भएर कोही तन दुखी, कोही मन दुखी। तन मन राम्रो छ भने धन बिनु रहत उदास। इन्कम अफ सोर्स, आम्दानी कम छ, खर्च धेरै छ, मन दुखी छ। तपाईले भन्नुहुन्छ होइन होइन हामी तन मन धन तिनटैबाट सुखी छौँ। त्यसो हो भने के भन्दैछ यहाँ फेरि? थोडे थोडे सब दुखी, केही न केही दुःखले च्यापिरहेको छ महाराज, केही न केही दुखीले चापिरहेको छ। अब हामीले छोराको बिहा गर्ने भनेर प्लानिङ गर्दैछौँ। के गर्दैछौँ भन्नु न? छोराको बिहा गर्ने भनेर प्लानिङ हुँदैछ घरमा। अब छोराको लागि रिस्ता लिएर आउँदैछौँ पोखराबाट, तर छोराले के गर्दैछ? घरकै नोकरानीलाई लिएर टाप कस्न लाग्छ। हेर्नुहोस्, मन दुखी हुन्न? अब हामीले यति पढायो लेखायो अगाडि बढायो, अब बढाउँदा बढाउँदा छोराले डिग्री लियो, राम्रो ठाउँ पुग्यो, अब बिहा गर्ने बारीमा चाहिँ नि अब नोकरी लिएर नोकरानीलाई लिएर भाग्न थाल्यो भनेपछि मन कति दुख्छ। मनले चिताएको कुरा नपुग्दा मन कति दुख्छ, मनले सोचेको कुराहरू नपुग्दा कति मन दुख्छ। त्यही भएर थोडे थोडे सब दुखी, सुखी त कृष्णको दास। त्यही भएर कृष्णको दास बन्न पर्यो, आफ्नो हृदयमा कृष्णलाई बसाल्न पर्यो महाराज। कृष्ण हि केवलम, कृष्ण हि केवलम, इति हि मनुष्याणाम कृष्ण हि केवलम। मनुष्यले आफ्नो जीवनलाई राम्रो बनाउन छ भने कृष्णलाई आफ्नो हृदयमा विराजमान गर्नुपर्छ। ल भन्नु न जय श्री कृष्ण, जोडसित भन्नु त। अब 88,000 ऋषिहरूले सुतजीलाई सोध्नुभयो, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्त्व दादुन, हामीलाई केही पनि चाहिएन। बोले के चाहियो? केवल कृष्णको दर्शन चाहियो। अब के गर्ने?
कृष्णको दर्शन, भगवानको दर्शन माग्नुभयो महाराज। कृष्णको दर्शन प्राप्त गर्नको लागि केही उपाय गर्न पर्छ भनेर भन्नुभयो। 88,000 ऋषियोंको प्रश्न सुन्दाखेरि सुतजी महाराजले भन्नुभयो, के भन्नुभयो? श्रीमद्भागवतम रसायम अमृतम इति द्वितीयते कृष्ण दर्शनम। भगवान श्री मद्भागवत महापुराणको कथा अमृतले कृष्णको दर्शन गराउनेछ। बोले भागवत कथा अमृतले कृष्ण दर्शन गराउनेछ? बोले अवश्य गराउनेछ। कसरी? कसरी हो? अब श्रीमद् भागवत कथा अमृतले कृष्णको दर्शन गराउँछ भने कसरी गराउँछ यो कथाले? सुतजी वर्णन गर्नुहुन्छ, हे ऋषियों, यो संसारमा, यो सृष्टिमा आजसम्म भागवतको आश्रय लिएर श्री प्रहलादजी महाराजले 7 वर्षको उमेरमा भगवानको प्राप्ति गर्नुभयो। यही भागवतको आश्रय लिएर ध्रुवजी महाराजजीले 6 वर्षको उमेरमा भगवत कृष्णको दर्शन गर्नुभयो। यही भागवतको आश्रय लिएर गोपी गोपाङ्गनाहरूले भगवान कृष्णका सान्निध्य प्राप्त गरेर जीवन मंगलमय बनाउनु भयो। यही भागवतको आश्रय लिएर एउटा हात्ती गजेन्द्र श्री हरिको दर्शन पाएर मुक्ति प्राप्त गर्यो। यही भागवतको आश्रय लिएर एउटा वेश्यावृत्तिमा लागेकी गणिकाले नारायणको दर्शन प्राप्त गर्यो। भागवतको आश्रय लिनुभयो भने अवश्य नै हजुरलाई पनि कृष्णको दर्शन हुनेछ महाराज, कृष्णको दर्शन हुनेछ। एकदम राम्रो वर्णन गर्नुभयो महाराज उहाँले। काल ब्याल मुखाग्रास त्रास निर्नाश हेतवे, त्रास निर्नाश हेतवे, काल ब्याल मुखाग्रास। यो संसारमा मनुष्यहरू कालको मुखमा बसेका छन्। कालले जहिलेसम्म आफ्नो मुख खोलिरहेको छ तहिलेसम्म हाम्रो जीवन चलिरहेको छ। कालले आफ्नो मुख बन्द गर्यो भने उसै समय, उसै घडीमा, उसै पलमा हाम्रो जीवन लीला समाप्त हुनेछ महाराज। ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। काल ब्याल मुखाग्रास त्रास निर्णाश हेतु। हामीले बुझ्न पर्छ यो कुराहरू। हामीले बुझेनौँ भने हाम्रो जीवनमा समय छैन। हामीले सोचिरहेका छौँ धेरै उमेर छ, छैन हजुर, धेरै उमेर छैन। हाम्रो उमेर भनेको कति? 80 वर्ष। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात, 40 वर्ष रात त हामीले सोएर सुतेर बितायौँ। अनि त्यो 40 वर्षमा पनि 20-22 वर्ष त बचपन कालमा, बाल्यकालमा बित्यो। अनि त्यसपछि बिहा भयो, विवाह भयो। विवाह भएपछि विवाहको कार्यहरूमा, सन्तान सन्ततिको उत्पन्नको कार्यमा हाम्रो जीवन व्यतीत भयो। अब 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष राति, राति हामीले सुतेर बितायौँ। 40 वर्षमा 20 वर्ष हाम्रो बाल्यकालमा समाप्त भयो। अब बच्यो 20 वर्ष। 20 वर्षमा सन्तान सन्तति, विवाह, विवाह संस्कारमा 10 वर्ष त्यत्तिकै नै गयो। अब 10 वर्ष बुढाकालमा, बुढेसकालमा दाँत छैन, आँखाले देखिँदैन। हेर्नु त, हामीले भन्छौँ नि हामी धेरै उमेर छ, छैन।
केही पनि छैन। 80 वर्षमा 40 वर्ष हामीले के गर्यौं भन्नु न हो? सुतेर सुतेर बितायौं। 80 वर्षमा 40 वर्ष दिन 40 वर्ष रात गयो हाम्रो। 40 वर्ष सुतेर गयो, 40 वर्षमा 20 वर्ष बाल्यकालमा गयो, 20 वर्षमा 10 वर्ष विवाह संस्कार इत्यादि सन्तान सन्ततिको उत्पन्न देखरेखमा बित्यो। बाँकी बच्यो 10 वर्ष। त्यो 10 वर्ष बुढेसकालमा दाँत छैन, आँखाले हेरिँदैन, कानले सुन्दैन, कसरी गर्ने भजन? तर हाम्रो सपना धेरै छ। कसै कसैले भन्छन्, अरे महाराज अहिले भजन गरेर के गर्ने, अहिले उमेर भएको छैन। अरे उमेर यही हो। ध्रुवजी महाराजको उमेर थियो 6 वर्षमा भगवान प्राप्त गर्नुभयो। प्रहलादजीले 7 वर्षको उमेरमा भगवत प्राप्त गर्नुभयो। एउटा मान्छे थियो हेर्नुहोस्, त्यो कहिले पनि भगवानको भजन गर्थेन, कहिले पनि भगवानको भजन नगर्ने। एक दिन मृत्युले आएर सोच्यो कि यसले भजन पनि गर्दैन, भगवानको नाम पनि लिँदैन, माला पनि पकड्दैन, कथामा पनि जान्न, यज्ञमा पनि जान्न, यसलाई यस्तो मनुष्यलाई किन राख्ने यहाँ भनेर मृत्यु लिन आयो। के गर्न आयो? लिन आयो। तर लिन आउँदाखेरि मृत्युले पनि 5वटा घन्टी बजाउँदो रहेछ। कतिवटा घन्टी बजाउँदो रहेछ? अलि जोरसित भन्नु त, 5वटा घन्टी। ल ध्यानसित सुन्नुहोस् है। घन्टी बज्यो, अब कसको कसको घन्टी बज्यो हेर्नु है। ल, मृत्यु आउन भन्दा अगाडि पनि 5वटा घन्टी बजाएर आउँदो रहेछ। यो 5वटा घन्टी भनेको के हो बुझिबक्सेला अनि याद गरेर राखिबक्सेला। मृत्युको प्रथम घन्टी भनेको कपाल सेतो हुने, कपाल पाक्ने भनेको मृत्युको पहिलो घन्टी हो। मृत्युले भन्छ, धेरै धेरै सुगन्धित सुगन्धित तेल लगायौ तिमीले, अब तेल लगाउन छोड, मेहन्दी लगाउन छोड, कालो कालो प्यालो प्यालो रातो रातो कपाललाई बनाउन छोड, अब त तिमीले माला पकड, माला भजन गर। के भन्छ? माला पकड भजन गर। तर मनुष्य यति तेज चालाक चतुर, फर्स्ट क्लास दोकानमा गएर राम्रो राम्रो निलो निलो कालो कालो रातो रातो मेहन्दी लाएर त्यो सेतो कपाललाई पनि रातो कालो निलो बनाएर घुम्छ, तर माला पकड्दैन। के पकड्दैन? जोरसित भन्नु न, माला पकड्दैन। मृत्युले भन्छ, ल ठिक छ, प्रथम घन्टीमा तिमीले पकडेनौ, अब म अर्को घन्टी बजाउँछु भन्यो। लौ हेर, अर्को बज्यो। अब अर्को मृत्युको अर्को द्वितीय घन्टी बजेको पछि के हुन्छ? मृत्युले द्वितीय घन्टी आँखाको बजायो, आँखा कमजोर भयो। के भयो? आँखा कमजोर भयो। मृत्युले भन्दैछ, तिमीले संसार रङ्गी बिरङ्गी धेरै हेऱ्यौ, अब भित्र हेर, भित्र, बाहिर हेर्न बन्द गर, भित्र हेर। धेरै फिल्म, टिभी, सिरियल, सिनेमा हेऱ्यौ, अब भगवानलाई हेर, तिम्रो आत्मामा रमण गर्ने रमण बिहारीलाई हेर, यो संसारिक वस्तुहरूलाई हेर्न बन्द गर। तर मनुष्यले मान्दैन। मनुष्यले बढिया डक्टरसिम गएर, चस्मा पसलमा गएर राम्रो खालको पावरफुल चस्मा लिएर आएर लगाउँछ, तर संसारलाई नै हेर्छ, भित्र आफ्नो भित्र हेर्दैन। मृत्युले भन्छ संसारलाई हेर्न बन्द गर, माला पकड, माला, भित्र हेर, भित्र, आफू भित्र हेर, तिम्रो भित्र को छ? मेरो मनमा भी राम, मेरो तनमा भी राम,
मेरो मनमा विराम, मेरो तनमा विराम,
मेरो मनमा भी राम, मेरो तनमा
मेरो तनमा विराम।
रोम रोम बसेछ भगवान रे, मलाई दुनियाँवाला के काम रे। मेरो रोम बसे मेरो राम रे, मलाई दुनियाँसँग के काम रे।
रोम रोम राम रे,
मेरो मनमा विराम, मेरो तन, मेरो मनमा विराम, मेरो तन, मेरो रोम रोम बसे भगवान रे, मलाई दुनियाँसँग के काम रे, मलाई दुनियाँसँग के।
मेरो मनमा विराम, मेरो तनमा विराम, काम रे।
मेरो मनमा भी राम, मेरो तनमा भी राम, मेरो रोम रोममा बसेछ भगवान रे, मलाई दुनियाँसँग के काम रे। तर मृत्युले द्वितीय घन्टी बजायो, तर मान्छेले भगवानको माला पकडेन, बाहिर हेर्न बन्द गरेन, भित्रै हेर्छ, चस्मा लगाउँछ, बाहिरै हेर्छ, भित्र हेर्दैन। हेर्नु त, मृत्युले द्वितीय घन्टी बजायो। मृत्युले द्वितीय घन्टी बजाउँदा पनि माला पकडेन, बाहिर हेर्न बन्द गरेन, भित्र हेर्न सुरु गरेन। मृत्युले भन्यो ठिकै छ ल, तेस्रो घन्टी बजाउँ। अब तेस्रो घन्टी बज्यो मृत्युको, हेर्नु त। अब तृतीय घन्टी बजेपछि के भयो? कान बहिरो भयो। के भयो? अलि जोरसित भन्नु न, कान बहिरो भयो। अब मृत्यु देवताले भन्नुहुन्छ, तैँले धेरै संसारिक चुगलीहरू सुनिस्, तैँले धेरै नराम्रो नराम्रो कुराहरू सुनिस्, तैँले धेरै फिल्मीहरू गानाहरू सुनिस्, अब तैँले भजन सुन, भगवत सुन, कथा सुन, कीर्तन सुन, राम कथा, कृष्ण कथा, शिव कथा सुन। तर मान्दैन बाबा, मान्छेले मान्दैन। बढिया डाक्टर बढिया पसलमा जान्छ अनि मसिन लगाएर आउँछ। मसिन पाइन्छ नि कानमा लगाउने मसिन, खोल्टीमा राख्ने, त्यहाँबाट एउटा लिड निक्लेको हुन्छ, त्यो लिड ल्याएर यहाँ ठ्याक्क हेडफोन जस्तो यहाँ लगायो भने अलि पर बोलेको पनि ठ्याक्क सुनिन्छ। अब मृत्युको तृतीय घन्टी बज्यो। तृतीय घन्टी बज्दा पनि उसले बुझेन, माला पकडेन, भगवानको भजन गरेन। मृत्युले भन्छ बिचरा धेरै मूर्ख रहेछ, ल चौथा घन्टी बजाइदिउँ। अब चौथा घन्टी बज्यो। चौथा घन्टी बजेपछि मृत्युले के गर्यो? मृत्युले चाइनिज भएका सबै दाँतहरूलाई खसालिदियो। के खसालिदियो? सबै दाँत झर्यो, खस्यो। अब मृत्युले भन्छ, धेरै चटपटे खान्थिस्, धेरै अगडम बगडम खान्थिस्, अब बन्द गर, अब तिमीले व्रत बस, व्रत बस, फलहार गर, फलहार गर, दुध दही खाऊ, दुध दही खाऊ, हलुवा खाऊ, दुध दही खाऊ, सिम्पल भोजन गर, शुद्ध शाकाहारी बन, फलाहारी बन, अब यो खानपान धेरै अप्ठ्यारो चिज नखाऊ। तर मान्दैन मान्छेले, मान्दैन। बढिया डाक्टर सिम, डेन्टिस्ट सिम गएर राम्रो दाँतको सेट लगाएर आउँछ महाराज। तर हलुवा खान, केरा खान, दुध खान, दही खान, फलहार खान मान्दैन। भगवानको भजन गर्न, भगवानको माला पकड्न खोज्दैन महाराज। ल भन्नु त जय श्री कृष्ण, जोडसित भन्नु न। अब मृत्युले हेर्नुहोस्, चौथो घन्टी बजाउँदा पनि मनुष्यले बुझेन। मनुष्यले जब बुझेन, मृत्युले पञ्चम घन्टी बजायो। कति नम्बरको घन्टी बज्यो? कोई भी बुलाता नहीं, कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान खाते नहीं, गोपियों जैसे कोई खिलाता नहीं, सबरी के जैसे कोई खिलाता नहीं। कसले भन्छ भगवान आउँदैन? हेर्नु न, यो भक्तको घरमा, जसको घरमा सन्तको सेवा दिनदिनै हुन्छ, उनको घरमा सन्तान सन्तति केही पनि छैन, उसको घरमा भगवानको इच्छा भयो कि म नोकर भएर जाउँ। हेर्नु त, नोकर भएर जाने इच्छा भयो भगवान मेरो ठाकुरको, मेरो गोविन्दको, मेरो कृष्णको। एक दिन सेठानीले सेठजीलाई भन्नुभयो, हजुर सुनिबक्सियो त, के भयो देवी, के भयो भन्नुभयो। हेर्नु न, मलाई सन्तहरूको सेवा, गुरुहरूको सेवा, पण्डितहरूको सेवा गर्न धेरै मन छ, तर मेरो कमर दुख्छ, हात दुख्छ, बुढापामा त्यति काम हुन सक्दैन, एउटा कृपा गर्नु न मलाई, म माथि भन्नुभयो उहाँको श्रीमतीले। सेठजीले भन्नुभयो, किन माया, के भयो? होइन हजुर, म अब धेरै उमर भयो, उमर पनि धेरै भयो, बुढापा आयो, अब पहिला तन्नेरी थिएँ, जवान थिएँ, हुन्थ्यो काम, अब बुढापा आयो, बुढेसकालमा त्यति काम हुँदैन, 11-12 जनालाई भोजन दिनदिनै बनाउँदाखेरि मेरो शरीरले सकेको छैन, त्यही भएर एउटा नोकर पाएको भए धेरै सजिलो हुन्थ्यो। उहाँ नोकरको कुरा आयो, उहाँ भगवान वैकुण्ठमा बसेर योजना बनाउँदै हुनुहुन्छ कि म नोकर भएर उहाँको घरमा जाउँ। हेर्नु न, सुन्दै हुनुहुन्छ कि नै? भगवानले योजना बनाउनु भयो, म नोकर भएर जान मन लाग्यो लक्ष्मी। भगवान श्री हरिले आफ्नो श्रीमती लक्ष्मीसँग कुरा गर्दै होइसिन्थ्यो। यहाँ फेरि तल ब्रह्माण्डमा सेठ र सेठानी आपसमा कुरा गर्दैछन्। सेठानीले भन्दै हुनुहुन्छ, अरे सेठजी, मेरो शरीर अहिले बिग्रेको छ, बुढापा आएको छ, यति काम धेरै हुँदैन, सक्दैन, मलाई एउटा नोकर ल्याएर दिनु न। हाम्रो सेवा, हाम्रो सत्कार गुरुहरूमाथि, सन्तहरूमाथि, महात्माहरूमाथि, ब्राह्मणहरूमाथि यसरी नै भइरहोस्, यसरी नै भइरहोस्। यति कृपा गरिदिनु, एउटा नोकर ल्याएर राखिदिनुहोस् भनेर एउटा कुरा राख्नुभयो। सेठजीले भन्नुभयो, नआत्तिनुहोस्, म आजै नै नोकरको व्यवस्था गर्छु भन्नुभयो। हेर्नु न, म आजै नै नोकरको व्यवस्था गर्छु, चिन्ता नगर भनेर आफ्नो श्रीमतीलाई भन्नुभयो। सेठजी आफ्नो काममा जानुभयो, नोकर खोज्न थाल्नुभयो, नोकर पाइएन। जब नोकर पाइएन, साँझ जानुभयो, सेठानीले भन्नुभयो, नोकर पाइयो त? होइन, आज त पाइएन, तर मैले धेरै ठाउँमा भनिसकेको छु, काठमाडौँको हरेक ठाउँमा मैले फोन गरेर पनि भनिसकेँ। ओ छाउनीदेखि बालुवाटारदेखि हरेक जग्गामा मैले समाचार पठाइसकेको छु, नोकर पाइहालिन्छ भन्नुभयो। ए हो, छिटो पाएको जाति हुन्थ्यो भनेर भन्नुभयो। राति भोजन प्रसाद ग्रहण गरेर सुती बक्सियो। सुतेपछि हेर्नुहोस्, बिहान बिहान 5 बजे सेठजी उठेर मर्निङ वाक गर्नको लागि, प्रातःकाल पैदल पैदल घुम्नको लागि, सेयर गर्नको लागि घरबाट निस्किनु भयो। बाटोको छेउछेउमा हिँड्दै हिँड्दै अगाडि जाँदा जाँदा श्री नारायण भगवान एउटा नोकरको रूप धारण गरेर ठ्याक्कै त्यही बाटोमा प्रकट हुनुभयो। भन्नुहोस् नारायण भगवानको भक्तवत्सल भगवानको हेर्नु न, प्रकट हुनुभयो भगवान नोकर बनेर, ठ्याक्कै ढाका टोपी लगाएर है, ढाका टोपी लगाएर, कुर्ता पाइजामा लगाएर मेरो भगवान जतातिरबाट सेठजी जाँदै हुनुहुन्थ्यो उतैबाट आउँदै हुनुहुन्छ।
जय हो, जय जय हो।
अनि भगवान आफ्नो मुखमण्डलमा मन्द मन्द मुस्कुराउँदै आउँदै हुनुहुन्थ्यो।
यताबाट सेठजी जाँदै हुनुहुन्छ, उताबाट मेरो भगवान, मेरो ठाकुर, मेरो हरि, मेरो नारायण नोकरको रूप धारण गरेर आइबक्सियो। उतिखेर ठ्याक्कै बिहानको समयमा जब सेठजीले हाम्रो ठाकुरजीलाई देख्नुभयो, ओहो यो केटा कहाँ जाँदैछ, यो केटा काम खोज्न त गएको होइन, आएको होइन भनेर विचार गर्नुभयो। सेठजीले आवाज लगाउनु भयो, ए बाबु कहाँ जाँदैछौ? मेरो भगवानले मुस्कुराएर भन्नुभयो, अरे सेठजी कामको तलासमा जाँदैछु, काम खोज्नलाई म बिहान बिहान निस्किएको। ए काम खोज्नलाई हो? बोले हाँ हजुर। ए तिमीलाई के के काम आउँछ? सबै चिज आउँछ हजुर भन्नुभयो। ए तिमीलाई खाना बनाउन आउँछ? भोजन आउँछ हजुर। अनि सन्त महात्मा गुरुहरूको सेवा गर्न आउँछ कि आउँदैन? आउँछ, त्यो त धेरै राम्रोसँग आउँछ भन्नुभयो। भगवान मुस्कुराउँदै भन्दाखेरि ए हो, ल भइहाल्यो नि त, ल मलाई पनि नोकरको आवश्यकता थियो, तिमीलाई कामको आवश्यकता थियो, ल दुइटैको मनिच्छा पूर्ण भयो, ल जाम हाम्रो घर जाम भन्नुभयो। अब भगवान मुस्कुराएर भन्नुभयो हुन्छ हजुर, ल जाउँ न त भनेर भगवान तयार हुनुभयो। भन्नु त जय श्री कृष्ण। हेर्नु मेरो ठाकुर, मेरो हरि, मेरो नारायण नोकर भएर तयार हुनुभयो, जानुभयो। सेठजीले लिएर जानुभयो। जाँदा जाँदा ठ्याक्कै घरको अगाडि पुग्दाखेरि सेठजीको मनमा विचार आयो, एहे श्रीमतीले त मलाई मार्छ नि, किन मैले त यसको तनखा नै पुछे छैन, वेतन पुछे छैन, कति लिन्छ कति लिँदैन पे। एकचोटि रोकेर पुछ्न पर्यो है, नत्र श्रीमतीले यत्रो महँगो नोकर किन लिएर आउनुभयो भन्यो भने के गर्ने त? सेठजीले भन्नुभयो, ए बाबु रोक रोक रोक, सुन त हजुर महाराज भनिबक्सियोस् भन्नुभयो। ल भन न, तिमीले काम गरेको महिनाको तनखा कति लिन्छौ भन्दाखेरि भगवानले हात जोडेर भन्नुभयो, हे सेठजी मलाई केही दक्षिणा चाहिन्न, केही तनखा चाहिन्न। बोले किन? मेरो एउटै सङ्कल्प छ, के? बस मेरो भोजन प्रसादमा खाना खाँदाखेरि, भोजन गर्दाखेरि मेरो रोकटोक हुन हुन्न। ए हो, तनखा लिँदैनौ? लिन्न लिन्न, म तनखा लिँदैन, मलाई तनखा पनि चाहिन्न। तपाईँले के गर्नुहोस् भन्दाखेरि मेरो खाना खाँदाखेरि मेरो खानाको कुरा, मेरो खानाको वस्तुमा रोकटोक हुन भएन, बाँकी मलाई दक्षिणा तनखा चाहिन्न। ए हो, ए त्यसो भए हाम्रो घरमा त केही कमी नै छैन, अब त मेरो श्रीमती पनि खुब खुसी हुन्छ केही नलिएपछि त, यस्तो फ्रीमा नोकर कहाँ पाइन्छ भनेर ठ्याक्कै चरप्पै हात सात्नुभयो। अनि हात सातेर भित्र लैजानुभयो। अनि भित्र लगेर आफ्नो श्रीमतीलाई बोलाउनु भयो, ए सेठानी कहाँ छौ, ल आऊ त भनेर सेठानी दुग्री दुग्री आउनुभयो। के भयो हजुर? ल हेर, तिमीले नोकर नोकर भन्दै थियौ, मैले नोकर लिएर आएँ, आजदेखि तिमीलाई केही गर्न पर्दैन, घरको काम काज, सफाई, झाडु पोचा, भाँडा कुँडा, खाना भोजन सबै यसले गरिदिन्छ। ए हो, ए अनि के हो नि नाम तिम्रो बाबु भन्दाखेरि मेरो भगवानले भन्नुभयो, के भन्नुभयो? मेरो नाम त अन्तर्ध्यान हो। के नाम हो भन्नु न, जोडसित भन्नु न, अन्तर्ध्यान। बोली अन्तर्ध्यान भगवानको अन्तर्ध्यान भन्नुभयो। भगवानले साँच्चै कुरा गर्नुभयो, म त अन्तर्ध्यान हो। अन्तर्ध्यान भनेको भित्रको मनको कुरा बुझ्नेलाई, अर्काको मनको कुरा बुझ्नेलाई अन्तर्ध्यान भनिन्छ। अब सेठानीले अन्तर्ध्यानको हात पकडिन् और पकडेर घर पुरा घुमाउन थाले। यो हाम्रो किचन रुम, यो हाम्रो ड्रेसिङ रुम, यो हाम्रो बेड रुम, यो हाम्रो गेस्ट रुम, यो हाम्रो ब्राह्मण विप्र समाजहरूलाई बसालेर खुवाउने दिव्य अलौकिक हल, सबै चिज देखाउनु भयो।
बताइदिनु भयो, यसमा दाल छ बाबु, यसमा चिनी छ, यसमा चावल छ, यसमा पिठो छ, यसमा नुन छ, यसमा बेसार छ, यसमा यी फल्ना छ, पुरा चिनजान गराइदिनु भयो। हेर्नु त, अन्तर्ध्यानले भन्नुभयो, सेठानीजी ल तपाईँ आराम गर्नुहोस्, ल भन्नुहोस् के बनाउने भन्नुभयो। बहुत सुन्दर कुरा गर्नुभयो। साँझ त जे बनाइने हुन्छ, सब्जी र दाल बनाइदेऊ अनि भात र रोटी बनाइदेऊ भन्नुभयो। ल तपाईँ बाहिर जानुहोस्, म बनाउँछु भन्नुभयो। ठ्याक्कै हेर्नु त, किचनमा भान्सा घरमा गएर आफ्नो भान्साको ढोका लगाइदिनु भयो अन्तर्ध्यानले भित्रदेखि। अन्तर्ध्यानले एक चुटकी बजाउँदा चामल तयार, अर्को चुटकी बजाउँदाखेरि दाल तयार, अर्को चुटकी बजाउँदाखेरि सब्जी तरकारी तयार, अर्को चुटकी बजाउँदाखेरि चटनी तयार। अन्तर्ध्यान भगवान त नारायण हुन्, नारायणलाई कहिले काम गर्नै पर्दैन, किनकि नारायण भनेको भगवान, भगवानसँग शक्ति छ। यस्तो गर्नुहुन्छ ठ्याक्क तयार भइहाल्छ महाराज। भन्नु न जय श्री कृष्ण। भगवान श्री नारायणले भोजन प्रसाद तयार गरेर सेठानी सेठजीलाई खुवाइदिनु भयो। सेठ र सेठानीले खुब तारिफ गर्नुभयो, महाराज यति मिठो यति राम्रो भोजन, आहा। अब सेठ र सेठानीको घरमा सन्तान थिएन, सन्तति थिएन। अब त्यो नोकरलाई नोकर होइन आफ्नो छोरा मान्न थाले। तर खाने बेलामा चाहिँ नि अन्तर्ध्यानले खुब खानुहुन्थ्यो। कतिवटा रोटी खानुहुन्थ्यो भन्दाखेरि खाँदा खाँदा 10-15वटा पनि होइन, 50-60वटा रोटी चरप्पै खाइदिनुहुन्थ्यो। अब सेठानीलाई सजिलो त सजिलो भयो, तर अन्तर्ध्यानलाई खुवाउँदाखेरि अन्तर्ध्यानले तातो तातो रोटी खुवाइदिनु होला भनेर भन्थे। अब तातो रोटी गरम गर्दाखेरि 60-70वटा रोटी तयार गर्दाखेरि, दाल सब्जीहरू तयार गर्दाखेरि सेठानीलाई गाह्रो भयो। एक दिन सेठानी छिमेकीको घरमा गइन्। छिमेकीको घरमा गएर छिमेकीले भने, एहो हजुरलाई त कति राम्रो नोकर पाएको सुनेको थिएँ है, कति राम्रो नोकर पाउनु भएछ त भन्दाखेरि, नोकर त मैले राम्रो पाएँ, तर के गर्ने दिदी, ए यस्तो परेशानी छ। के परेशानी? नोकर त राम्रो छ तर खान्छ, धेरै खान्छ। ए धेरै खान्छ? 60-70वटा रोटी गप्लक्कै पारिहाल्छ, कस्तो गाह्रो हुन्छ त्यसलाई रोटी खुवाउँदाखेरि भनेर चुगली गर्नुभयो। अब चुगली गरेको मेरो भगवान अन्तर्ध्यानलाई थाहा पाउनुभयो और मेरो अन्तर्ध्यानले के गर्नुभयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ जानुभयो। किन? किनकि भगवानलाई चुगली गरेको, कुरा काटेको मन पर्दैन। अगाडिको चर्चा 2 मिनटपछि गरौँला, केही विशेष यहाँ उद्घोषण हुँदैछ, 2 मिनट श्रवण गरौँ। कृष्ण श्री कृष्ण श्री कृष्ण कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
वसुदेवसुतं देवं कृष्णजवर्धनं देवकी परमानन्दं कृष्ण वन्दे जगत् गुरुं। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं भीमं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुषं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अतुलितबलधामं हेमशैलावदेहं अतुलितबलधामं हेमशैलावदेहं धनुजवनुकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानरणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यो मोक्षमूलं गुरु कृपा। राधा राधा में रटू जब लग घट में प्राण, तो लाडली पूछेगी, ये कौन पड़ो है द्वार। राधा तुम बड़ भागिनी, कौन तपस्या कीना, तीन लोक के तारण तरण सो तेरे अधीन। वृंदावन को वृक्ष को मर्म न जाने कोई, डाल डाल और पात पात पे श्री राधा राधा होए। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोली वृंदावन बांके बिहारी लाल को, मेरे साक्षी गोपाल को,
जय हो, जय हो,
श्री लक्ष्मी नारायण भगवान को,
जय हो,
उमापति महादेव को,
जय हो,
भगवान श्री पशुपतिनाथ को,
जय हो,
श्रीमद् भागवत महापुराण को,
जय हो,
सुखदेव भगवान को,
जय हो,
गंगा आमा को,
जय हो,
यज्ञ नारायण भगवान को,
जय हो,
अग्निदेव भगवान को, श्री परीक्षित जी महाराज को,
जय हो, जय हो,
सभी संत जनों को,
जय हो,
आफ्नो आफ्नो सद्गुरुदेव भगवान को, आफ्नो आफ्नो मात पिता को।
जय हो, जय हो।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
राधे।
सर्वप्रथम परमात्मा सच्चिदानंद आनंद कंद भगवान श्री कृष्ण चंद्रको चरणमा बांके बिहारी, कुंज बिहारी, रमण बिहारी, बंसीधर मेरो ठाकुर, मेरो भगवान, मेरो कृष्णको चरणमा कोटि कोटि नमन वन्दन गर्दै दिव्य संकट मोचन महायज्ञमा उपस्थित देवताहरूलाई नमन वन्दन गर्दै नेपाल, हाम्रो देश नेपालको राष्ट्र भगवान पशुपतिनाथको श्री चरणमा कोटि कोटि नमन वन्दन गर्दै भगवान श्री पशुपतिनाथको श्री चरणमा पशुपतिनाथ मनोकामना सिद्धि संकट मोचन महाज्ञान यज्ञमा उपस्थित दिव्य कथामा रसामृत घोल्नको लागि बसेका हाम्रा गन्धर्व, साथमा दिव्य महायज्ञको कार्यकारिणी कमिटी मेम्बरहरूलाई नमन वन्दन गर्दै यहाँ उपस्थित हजुरहरू सबै आमा बुवा दिदी बहिनीहरूलाई श्री दिव्य भगवत अमृतका रसस्वादन गर्नलाई हजुरहरू यहाँ आएर बस्नु भएको सबै मेरो आमा बुवा दिदी बहिनीहरूलाई मेरो जय श्री कृष्ण। जोरसित भन्न पर्यो नि। आजदेखि श्रीमद् भागवत कथाको रसपान मैले आरम्भ गर्दैछु। हामी सबै मिलेर दिव्य श्रीमद् भागवत कथा अमृत रसस्वादन गरेर आफ्नो जीवनलाई, आफ्नो आत्मालाई निर्मल बनाउँदै आफ्नो पितृहरूलाई पनि तारण मुक्ति प्रदान गराउँदै आउनुहोस्, दिव्य कथामा हामी सबै प्रवेश गरौँ। बोले भागवत भगवानको
जय हो।
भगवान नामको कीर्तन गर्दै तालीको सेवा गर्दै दिव्य कथामा हामी सबै प्रवेश गर्दछौँ। श्री राधे गोपाल, श्री राधे गोपाल, भज मन श्री राधे। हजुरहरू मसँग गाउनुहुन्छ कि गाउनुहुन्न? दुईटा हात खडा गरेर भन्नु त, श्री राधे। होइन हो, भएन, अलि जोरसित भनेबक्सियो न, श्री राधे।
श्री राधे।
मस्तीमा झुम्दै आनन्द, प्रभुको आनन्द लिँदै अनि कृष्ण भगवानको भक्तिमा डुब्दै हामी प्रवेश गरौँ श्रीमद् भागवत कथा अमृत रस स्वादन गर्नको लागि दिव्य पशुपतिनाथ मनोकामना सिद्धि एवं संकट मोचन महायज्ञमा हामी प्रवेश गरौँ। हाम्रो नेपालका राष्ट्रिय सन्त यज्ञकर्ता, संकल्पकर्ता, यज्ञ पुरुष बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराज को करकमलबाट यो यज्ञका लाभ हामी काठमाडौँवासी लिँदैछौँ। आउनुहोस्, हामी प्रवेश गरौँ भगवानको रसस्वादनको लागि। दिव्य प्रभुका नामले आफ्नो तन मन वाणीलाई पवित्र गर्दै अमृत रसमा डुबकी लगाउँदै हामी यो कथाको श्रवण गरौँ है त। श्री राधे गोपाल भज मन श्री राधे,
श्री राधे
गोपाल
भज मन
श्री राधे,
श्री राधे गोपाल भज मन श्री राधे,
श्री राधे गोपाल श्री राधे,
भज मन
श्री राधे गोपाल भज मन श्री राधे,
श्री राधे गोपाल
भज मन
श्री राधे,
श्री राधे गोपाल भज मन श्री राधे,
श्री राधे गोपाल श्री राधे।
जय हो,
सबैले प्रेमले ताली बजाउँ। जय हो।
जय हो।
जय हो।
मन श्री राधे।
श्री राधे गोपाल
भज मन
श्री राधे।
श्री राधे गोपाल भज मन श्री राधे।
श्री
राधे गोपाल श्री राधे।
भज मन
श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे गोपाल भज मन श्री राधे।
हरि मस्तीमा झुम्दै तालीको सेवा गर्दै है हरि बोल।
हरि बोल। जय हो जय हो जय हो।
जय हो।
जय हो।
हरि बोल। आहा।
को को ताली बजाउँदैछ त? मस्तीमा भगवानको अमृतमय रसमय दिव्य अमृत कथामा हामी अगाडि बढ्न लागेका छौँ। त के भन्ने गरे? श्री राधे गोपाल भज मन श्री राधे।
श्री
राधे गोपाल श्री राधे।
भज मन
श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे गोपाल भज मन श्री राधे।
हे हाँ श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे
गोपाल भज मन श्री राधे।
हे हाँ श्री राधे गोपाल भज
भज मन श्री राधे।
हाँ श्री राधे गोपाल भज मन श्री राधे। श्री राधे
गोपाल भज मन श्री राधे।
हे श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे हे भज मन श्री राधे। भज
भज मन श्री राधे।
हे भज मन श्री राधे।
बोलिए राधा कृष्ण भगवान को, बोलिए शिव शंकर भोले बाबा को, बोलिए नेपाल आमाको,
जय हो जय हो जय हो
जय हो।
सम्पूर्ण श्रद्धेय गुरुदेवहरूको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको।
जय हो।
जय हो।
जय हो।
हजुर, यो दिव्य भजन प्रसाद अब हामी फाउन्डेसनको प्रस्तुतिलाई यहाँहरूको माझमा जोड्न गइरहेका छौँ शास्त्रीय नृत्यको लागि।